सम्झेर तपाईहरुले चाहिँ यो संघर्षमा, न्यायको संघर्षमा तपाईहरु सधैँ लाग्नुहुनेछ भन्ने मेरो आशा छ।
प्रकारका घटनाहरू घटिरहेका छन्। यसको लागि राज्यले अलि विशेष तरिकाले सोच्नुपर्ने मैले देख्छु। यसको लागि मैले देखेको कुरा के हो भने नेपालमा चाहिँ अब फाँसीको सजाय अथवा मृत्युदण्डको सजायको आवश्यकता महसुस भएको छ र यो चाहिँ पीडकलाई, बलात्कारी अपराधी जो छ त्यसलाई चाहिँ मृत्युदण्डको सजाय दिने। योभन्दा महत्त्वपूर्ण कुरा के हो भने जो चाहिँ यो अपराधीहरूलाई संरक्षण गर्छन्, बलात्कारीहरूलाई संरक्षण गर्ने जुन न्यायालय छ, जुन चाहिँ प्रशासन संयन्त्र छ, जुन प्रहरी प्रशासन छ, उनीहरूलाई पनि आजीवन कारावासको सजाय चाहिँ हुन पर्ने व्यवस्था गर्नुपर्छ। र यसमा पीडकलाई मात्रै उजुरी दिने होइन कि यो प्रहरी प्रशासन, न्यायालय जसले चाहिँ यसलाई लुकाउन, ढाकछोप गर्न यसमा चाहिँ अगाडि सर्छ, त्यसका विरुद्ध पनि यो मुद्दा दिने व्यवस्था चाहिँ नेपालको कानुनमा सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। हवस्, धन्यवाद।
तपाईँको परिचय भनिदिनु।
म डाक्टर निर्मल विश्वकर्मा, पूर्व राजदूत हो, अहिले दलित अभियन्ता म हिँडिरहेको छु।
यदि यो माग पुरो भएन भने तपाईँले के के प्रोग्राम अथवा के के स्टेप चाल्नुहुन्छ तपाईँहरूले?
होइन, हाम्रो आन्दोलन त निरन्तर जारी छ। सडकमा अनि चाहिँ अब छलफलहरूमा हाम्रो आन्दोलन जारी छ र हामी यो हाम्रा मागहरू पुरा भएन भने हामी निरन्तर रूपमा दलित आन्दोलनलाई अगाडि बढाउने, राज्य सत्ताका विरुद्ध, शासकहरूका विरुद्ध, प्रशासनका विरुद्ध आन्दोलन चलाउने, यो चाहिँ सकेसम्म शान्तिपूर्ण आन्दोलन चलाउने, भएन भने ढिलो चाँडो हामी चाहिँ बल प्रयोगको सिद्धान्त अथवा क्रान्तिको आवश्यकता भयो भने पनि हामी चाहिँ गर्नको लागि तयार छौँ र हामी यसका राज्य सत्ताका विरुद्ध जस्तो प्रकारको आन्दोलन पनि हामी गर्न सक्षम छौँ, गर्छौँ भन्ने हामीलाई आशा छ।
वास्तविक घटना चाहिँ के हो खास?
घटना चाहिँ इनिशा विक भन्ने एकजना बहिनी, 11मा पढ्ने, कलेजमा पढ्ने एकजना बहिनीलाई यो गैर के भन्छन् भने चारजना गैर दलित युवाहरूले सामूहिक बलात्कार गरेर मारेर हत्या गरेर चाहिँ जङ्गलमा फ्याँकिएको घटना हो र यसलाई प्रहरी प्रशासनले सकभर लुकाउन, ढाकछोप गर्न खोजिरहेको छ। यसमा दुईटा कुरा आएको छ। एउटा चाहिँ पीडकहरू चाहिँ नाबालक हुन् भन्ने छ, अनि अर्को चाहिँ चारैजनाले सामूहिक बलात्कार गरेको कुरामा बलात्कार सामूहिक बलात्कार होइन कि एकजना मात्रै पीडक हो भन्ने कुरा चाहिँ अहिले दुईटा सवालहरू अगाडि ल्याएर आइरहेछ। यसलाई जसरी हुन्छ ढाकछोप गर्न खोजिरहेको छ। हामीलाई डर, त्रास, शङ्का कहाँ छ भने यो घटना निर्मला पन्तको जस्तै फेरि यत्तिकै दबाइने हो कि भन्ने हामीलाई चाहिँ ठुलो।
चिन्नुहुन्छ, जान्नुहुन्छ, तपाईँलाई थाहा छ। जब नेपालको संविधान, जब नेपालको संरचनाहरू जुन नेपाली विविधता छ त्यो विविधतामा आधारित बन्दैन, एकल जाति, एकल वर्गका मानिसहरू राज्य सत्तामा रहिरहन्छन्। त्यही नै हो हाम्रो पीडा, त्यही नै हो नेपाली जनताको पीडा।
भनेपछि अब कसरी यसको समाधान के हुन पर्ला? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार बन्दैछ, तपाईँको सल्लाह अथवा दलित समुदायका मागहरू के हुन सक्छ?
हामीले यो भनेका
तपाईँ लामो समयदेखि, तपाईँले अघि पनि भन्नुभयो 35 वर्षदेखि तपाईँ यो विषयमा आवाज उठाइराख्नु भएको छ, के हुन्छ अब तपाईँको सल्लाह? अब कानुनमा के के कुरामा संशोधन हुनुपर्छ अहिलेको विषयमा?
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ भारी चाहिँ लगभग दुई तिहाईको सरकार बन्ने देख्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई छ, तर हिजोको जस्तो लहटले हुँदैन, देश त्यसरी चल्दैन। अब तपाईँले सबैभन्दा पहिला चाहिँ आफ्ना सल्लाहकारहरू अत्यन्तै राम्रा, विविधतामा आधारित आफ्ना सल्लाहकारहरू राख्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई म बधाई शुभकामना दिन चाहन्छु। जनताको जुन विश्वास चाहिँ जित्नु भएको छ, चाहे जसरी तपाईँले ल्याउनुहोस्, चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागेर तपाईँलाई जिताउन् या होइन, जसरी जित्नु भएको छ, जनताको मत पाउनु भएको छ, म बधाई दिन चाहन्छु। तर हिजोको जस्तो एकल नस्लवाद, एकल जातिवादको गन्ध यो रासपा सरकारमा नआओस् र विशेष गरेर पहिलो संविधान संशोधन गर्ने भने संविधान संशोधन गर्दै गर्दाखेरि हामीले भनेका छौँ चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, क्लस्टरका आधारमा चक्रीय प्रणाली अनुसारको राष्ट्रपति, त्यसै गरेर चाहिँ प्रदेश संसद पनि चाहिँ र त्यो चाहिँ जातीय विभेदमा गर्नेहरू पनि, जातीय विभेद गर्नेहरू पनि त्यहाँ चाहिँ लागेको देखिन्छ र त्यहाँभित्र भएको।
जुन घटना छ, जुन इनिशा सुनारमाथि जुन खालको चाहिँ बर्बरतापूर्ण हत्या भएको छ, त्यो हत्या चाहिँ हत्याभित्र चाहिँ जातीय विभेद पनि लुकेको छ र त्यो जातीय विभेद सहितको हत्या हो। र यो चाहिँ इनिशा विक एकजना चाहिँ महिलाको मात्रै हत्या होइन, यो चाहिँ 60 लाख, मैले भन्दैछु 60 लाख दलित समुदायमाथिको पनि हत्या हो।
तपाईँ अवस्था रहेन।
चुनावकै कुरा गर्नुहुन्छ भने मेरो 60-35 वर्षको राजनीतिक जीवन भयो। मैले पनि आफ्नो जीवनलाई चाहिँ न्याय, समानता र अधिकारको निम्ति म लागेको थिएँ, लागेकै छु र म लाग्नेछु। 60 लाख दलित समुदायको निम्ति म मर्न तयार भएँ, सम्पूर्ण सुकुम्बासीहरूको निम्ति म मर्न तयार भएँ, सम्पूर्ण आदिवासी जनजातिहरूको लागि म मर्न तयार भएँ। तर आज चुनावको नतिजा चाहिँ हो हल्लाका भरमा आफ्नो मत साथीहरूले बिगार्नु भएको छ। म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु जसले आफ्नो मतलाई सुरक्षित गर्नु भएन। अहिले जो नाटकको भरमा, एउटा सेलिब्रेटीको भरमा उनीहरूले चुनाव जितेका छन्। भलै जनताले उहाँलाई साथ दिनुभयो, उहाँलाई धन्यवाद छ, बधाई छ। तर म एकदमै अहिले यो चुनावको विश्लेषण र म चुनावको बारेमा म बोल्न सक्दिनँ, किनभने मैले जुन खालको यो समाजको निम्ति, जातीय विभेदको निम्ति, सम्पूर्ण धार्मिक अल्पसङ्ख्यकहरूको निम्ति म मारिन तयार भएँ, तर पनि यो कुरालाई अहिले पनि बुझेको मैले त्यो अनुभूति पाइनँ। तर तथापि म थाक्दिनँ। मलाई जति पनि संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटारमा जति पनि मत दिनुभयो, म सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैप्रति म होइन सम्पूर्ण उत्पीडित जनतामाथि जसले मलाई माया गरेर साथ दिनुभयो, लगभग लगभग चाहिँ म सबैलाई म धन्यवाद दिन चाहन्छु। मैले जो जो विजय हुनुभएछ उहाँलाई, उहाँको सद्बुद्धि पलास मलाई म चाहिँ अहिले जुन साथीहरू जित्नु भएको छ, भलै मैले उहाँहरूबाट आशा त गर्दिनँ, तर मान्छे हो, सुध्रिन सक्छ। जसले जित्नु भएको छ उहाँहरूको सद्बुद्धि पलास, समानता, न्याय र समृद्धिको निम्ति अगाडि बढौँ, म यति नै भन्न चाहन्छु। र बहिनी इनिशाको बलात्कारपछि हत्या भएको छ, जुन हत्या चाहिँ एउटा महिलामाथिको हत्या मात्रै होइन, एउटा महिलामाथिको चाहिँ विभेद मात्रै होइन, बलात्कार मात्रै होइन, समग्र महिलामाथिको बलात्कार हो, समग्र उत्पीडित जनताको बलात्कार हो, समग्र 60 लाख दलितमाथि हुँदै आएको जुन जातीय विभेद, हत्या, हिंसा हुँदै आएको थियो, त्यसलाई झन् चाहिँ थप चाहिँ दिनुभयो।
यहाँको
म भन्न चाहन्छु भने सबैलाई म यो न्यायको निम्ति इनिशा बहिनीले न्याय पाउन्, उनीहरूको चाहिँ परिवारले न्याय पाएको अनुभूति गर्न सकुन्। बहिनीको जीवन त गयो, उहाँको परिवारले आफ्नो एउटा चेली त गुमाउनु भयो, हामीले एउटा चेली त गुमायौँ, तर पनि जुन पीडित सम्बन्धित परिवार छन् उहाँहरूले न्याय पाउन सकुन्, त्यो न्यायको अनुभूति गर्न सकुन् भन्ने म आग्रह गर्न चाहन्छु।
धर्मजनजी, यो